आज हामीले टेक्निकल सेक्टर अनुसार अहिले न्युली अपडेटेड भएको सिलेबसमा तपाईँहरूलाई थाहा छ हैन, नन टेक्निकल कुराहरू जस्तो जीके भयो, आइक्यू भयो हैन, अनि पब्लिक म्यानेजमेन्टको कुराहरू राखिएको छ। यो सबैलाई थाहा भएको कुरा हो। अनि पब्लिक म्यानेजमेन्ट अनुसारको हाम्रो अहिले न्युली अपडेटेड सिलेबस भएर नोटहरू पाउन धेरै गाह्रो छ हैन। नोटहरू यो सबै कुराहरू नोटमा मैले नै पढ्दै गर्दाखेरि मैले नै नभेटेको कुराहरू हैन, धेरै ठाउँमा खोजेर हैन, धेरै ठाउँबाट चाहिँ लिएर चाहिँ मैले तपाईँहरूको लागि चाहिँ एउटा भिडियो बनाएर राखेको छु हैन। कस्तो लाग्छ रिभ्यू चाहिँ कमेन्ट गर्नु होला हैन। अनि आज हामीले चाहिँ सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्ट अन्तर्गत रहेको हैन लास्ट टपिक मानवीय मूल्य मान्यता, नागरिकका कर्तव्य र दायित्व तथा अनुशासन भन्ने टपिकमा चाहिँ आज हामीले पढ्नेछौँ हैन। अनि यो कुरामा के छ भन्दाखेरि अब यसमा सुरुमा जाउँ, मानवीय मूल्य र मान्यता भनेको चाहिँ के हो त? मानवीय मूल्य र मान्यता भनेको के हो भन्दाखेरि यहाँ हेरौँ है त। मानवमा भएको इमान्दारिता, प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, बौद्धिकता, सहयोगीपन जस्ता कुराहरू नै मानवीय मूल्य हो भनेर भनेको छ हैन। ह्युमन भ्यालुज क्वेसन सोध्ने नै यिनै कुराहरूबाट हो। जस्तो मानवमा भएको इमान्दारिता, प्रेम, दया डट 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 हुन् भनेर सोध्छ हैन। अनि तल चाहिँ नागरिक कर्तव्य भनेर सोध्ला, मानवीय मूल्य भनेर सोध्ला हैन। यो कुराहरू भयो। अब हामीलाई यसको महत्त्व चाहिँ के छ त, मानवीय मूल्य र मान्यताको महत्त्व चाहिँ के छ त भन्ने कुरो होइन। यसको महत्त्व के छ भन्दाखेरि तपाईँको यहाँ हेरौँ त, पोइन्ट वाइज लेखिदिएको छु। मानिसमा सहयोगीपनको विकास गराउँछ हो। सेकेन्ड पोइन्ट भनेको असल कार्य र व्यवहार गर्न प्रेरित गराउँछ, नागरिकमा राष्ट्रभक्तिको भाव वृद्धि गराउँछ, सत्य बोल्ने, शान्त रहने, सही कार्य गर्ने जस्ता असल कार्य गर्न व्यक्तिलाई उत्प्रेरित गर्छ हैन। यी कुराहरू नि तपाईँहरूलाई क्वेसनमा चाहिँ इक्जाममा चाहिँ सोध्न सक्छ। जस्तो मानवीय मूल्यको महत्त्वभित्र कुन पर्छ कुन पर्दैन भनेर सोध्न सक्छ हैन। यो कुराहरू भयो। जस्तो राष्ट्रमा सुशासन, विकास र समृद्धि प्राप्तिमा सहयोग गर्दछ भनेको छ हैन। यो भनेको के हो त, मानवीय मूल्य मान्यताको महत्त्व भयो। अब यसको सबभन्दा इम्पोर्टेन्ट टपिक भनेको मानवीय मूल्य मान्यताका प्रकार भनेर छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो सब टपिकबाट चाहिँ म्याक्सिमम् सोधिराख्ने तपाईँहरूलाई हैन। अब यसमा चाहिँ के छ त, व्यक्तिगत मूल्य मान्यता, यो अन्तर्गत के पर्छ, इमान्दार, सत्यवादी, सहयोगी भनेको यो हाम्रो एउटा व्यक्तिको मूल्य मान्यता हो हैन। अर्को भनेको पारिवारिक मूल्य मान्यता भनेको अरूको आदर गर्नु, सम्मान गर्नु, सहयोग गर्नु, माया गर्नु हैन। अनि व्यावसायिक मूल्य मान्यता छ, यसमा इमान्दारिता, स्वच्छ प्रतिस्पर्धा, सहयोग भन्ने कुराहरू रहेको छ हैन। अर्को भनेको राष्ट्रिय मूल्य मान्यता, यसमा हाम्रो राष्ट्रसँग रिलेटेड कुराहरू भयो हैन। जस्तो स्वतन्त्रता, देशप्रेम, न्याय, शान्ति, सुरक्षा, प्रजातन्त्र, राष्ट्रिय गौरवबोध हैन, यो कुराहरू भयो। अर्को भनेको नैतिक मूल्य मान्यता, इक्जाममा सोधिरहेको हुन्छ, सदाचार, असल व्यवहार र आचरण भएको हैन, त्यो भनेको हाम्रो नैतिकतासँग रिलेटेड कुराहरू भयो। अर्को भनेको हाम्रो आध्यात्मिक मूल्य मान्यता भनेको हाम्रो आध्यात्मिक कुराहरूसँग रिलेटेड, जस्तो सत्य कुराहरू, सत्य बोल्ने, परोपकार, धैर्य, भलाइ, क्षमा, साहस, अहिंसा, यी कुराहरू भनेको आध्यात्मिक कुराहरूसँग सम्बन्धित भयो हैन। अर्को भनेको हाम्रो अन्तर्राष्ट्रिय मूल्य मान्यता, अन्तर्राष्ट्रिय मूल्य मान्यता भनेको विश्वबन्धुत्व, सहअस्तित्व बोध हैन, सहयोग, सहकार्य, अहस्तक्षेप, यो कुराहरू चाहिँ एकदमै सोध्छ है। अनि हाम्रो अर्को यहाँ चाहिँ केही क्वेसनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ केही क्वेसनहरू एकैछिन है, यहाँ क्वेसनहरू रहेको छ। जस्तो फर्स्ट क्वेसन हाम्रो के रहेको छ भन्दाखेरि हैन, यहाँ हेरौँ त, मानवमा भएको इमान्दारिता, प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, बौद्धिकता, सहयोगीपन डट डट हो। यसको मैले अरू अप्सनहरू राखेको छैन हैन। यो भनेको के हो त, मानवीय मूल्य हो। त्यहाँ चाहिँ अरू अप्सनहरूमा मानवीय मूल्य होला हैन, नैतिक कर्तव्य होला हैन, अरू कुराहरू यस्तै कुराहरू हुन्छ हैन अप्सनमा चाहिँ। यो भनेको चाहिँ हाम्रो त्यहाँ माथि के परिभाषामा पनि हामीले पढेका थियौँ हैन। अर्को सेकेन्ड क्वेसन छ, मानवीय मूल्य र मान्यताले कुन पक्षलाई जोड दिन्छ? कुन पक्षलाई जोड दिन्छ त? कुन पक्षलाई जोड दिन्छ? असल गुणको विकास, मित्रतापूर्ण व्यवहार र परस्पर सहयोग हैन, व्यक्ति, समाज र राष्ट्रप्रति सद्भाव, अनि माथिका सबै।
प्रायः जस्तो यो यस्तो क्वेसनहरूमा कि त माथिका सबै भन्ने अप्सनहरू एकदमै सुट हुने होइन। मैले धेरै क्वेसनहरू हेरेँ होइन, यो माथिका सबै भन्ने चाहिँ म्याक्सिमम् क्वेसनहरूको एन्सर चाहिँ हुँदो रहेछ। किन भन्दाखेरि यो पढ्दाखेरि उस्तै उस्तै लाग्छ नि त। यसो हेरौँ त असल गुणको विकास होइन, यो त पक्कै हो, पोजिटिभ पक्ष हो होइन। मित्रतापूर्ण व्यवहार र परस्पर सहयोग, यो पनि त पोजिटिभ पक्ष हो। अनि व्यक्ति दुईवटा पोजिटिभ भइसकेपछि के भयो त, माथिका सबै लगाइदिने। अर्को हाम्रो 3 नम्बरमा क्वेसन राखिरहेको छ होइन, मानवीय मूल्य र मान्यतामा देखाएका कुन पर्दैन, कुन चाहिँ पर्दैन त मानवीय मूल्य र मान्यतामा चाहिँ? हेरौँ त, एक अर्काबीच सम्मान अभिवृद्धि गर्नु, यो त पक्कै पर्छ होइन। यो त मानवीय मूल्य मान्यताको चाहिँ हामीले माथि पढेकै डेफिनेसन अनुसार त छ। अनि राम्रो व्यवहार गर्न उत्प्रेरित गर्नु, यो पनि पर्छ। अनि सहयोगीपनको विकास, यो पनि पर्छ। नाफा घाटा अनुरूपको व्यवहारमा टेवा होइन, यो चाहिँ पक्कै पर्दैन। हेर्नुहोस् त, यो अलिक फरक छ नि होइन। आफूलाई नाफा हुने भए चाहिँ राम्रो व्यवहार गर्ने, आफूलाई घाटा हुने भए चाहिँ नराम्रो व्यवहार, त्यो हुँदैन नि त होइन। त्यही हो मानवीय मूल्य मान्यता भनेको। अनि अर्को छ, अघि मैले भनेको थिएँ नि, विश्व बन्धुत्वको भावना, सहअस्तित्व बोध, अहस्तक्षेप कस्तो मूल्य मान्यता हो? त्यहाँ भएको त्यो मूल्य मान्यताको प्रकारहरू चाहिँ सबै हेर्नु होला होइन। त्यो भनेको कुन हो त? आध्यात्मिक हो कि अन्तर्राष्ट्रिय हो कि राष्ट्रिय मूल्य मान्यता हो कि नैतिक हो? कुन हो त? अन्तर्राष्ट्रिय मूल्य मान्यता हो होइन। ओके, यो अब नेक्स्ट होइन, अर्को चाहिँ छ हाम्रो यहाँ क्वेसन 5 नम्बरमा के छ भन्दाखेरि, 5 नम्बर क्वेसन के छ त? आध्यात्मिक मूल्य मान्यता अन्तर्गत नपर्ने चाहिँ कुन हो? कुन चाहिँ आध्यात्मिक मूल्य मान्यता अन्तर्गत पर्दैन अरे? प्रेम पर्छ हो, मोह भन्ने चाहिँ पर्दैन। आत्मसन्तुष्टि भनेको कुन हो? आध्यात्मिक हो। अहिंसा भनेको पनि आध्यात्मिक हो, हामीले पढेका हौँ। मोह भनेको चाहिँ के हो त? पारिवारिक, र परिवारभित्र हुने चाहिँ कुरा के हो त? मूल्य मान्यता भनेको मोह हो, यो चाहिँ परेन। अर्को भनेको नागरिकका कर्तव्य भन्ने छ हाम्रो नेक्स्ट टपिक चाहिँ होइन। आखिर नागरिकका कर्तव्य भनेको के हो? यहाँ हेरौँ त, यो पढौँ त के रहेछ। सबैजनाले यो एकचोटि आफै पढ्नु होला है त, नभए स्क्रिनसट लिनु होला होइन। यो चाहिँ हाम्रो संविधानमा भएको कुरो जस्ताको त्यस्तै लेखिएको छ है। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु आदि विषयहरू नागरिकका कर्तव्यको रूपमा हाम्रो के त नेपालको संविधान 2072 भाग 3 को कति धारा 48 मा 4वटा नागरिकका कर्तव्यहरू भनेर चाहिँ उल्लेख गरिएको छ है त। अर्को नागरिकका कर्तव्यलाई चाहिँ दुई तहमा चाहिँ के गर्न सकिन्छ त? विभाजन गर्न सकिन्छ है। दुई तहमा चाहिँ विभाजन गर्न सकिन्छ। एउटा भनेको हाम्रो कानुनी कर्तव्य, अर्को भनेको नैतिक कर्तव्य। कानुनी कर्तव्य भनेको चाहिँ हाम्रो कानुनको अधीनमा रहेर होइन, कानुनले तोकेको कर्तव्य कानुनी कर्तव्य हो होइन। अर्को नैतिक कर्तव्य भनेको चाहिँ हामीले समाजको हितका लागि होइन, समाज र राज्य मात्रै भूमिका निर्वाह गर्ने कार्य नै के हो त हाम्रो नैतिक कर्तव्य भयो। ल यो कुराहरू नि तपाईँहरूले आवश्यक पर्ने कुराहरू हो नि त। यसरी इक्जाममा सोध्न सक्छ कुन चाहिँ नैतिक कर्तव्य होइन, कुन चाहिँ हो भनेर चाहिँ होइन। यो कुराहरू चाहिँ स्क्रिनसट लिनु होला, नभए नोट गर्नु होला होइन, एकदमै इम्पोर्टेन्ट छ। अब यहाँ अघि मैले भनेको थिएँ नेपालको संविधानको भाग 3 र धारा 48 मा चाहिँ 4वटा नागरिकका कर्तव्यहरू भनेर चाहिँ उल्लेख गरेको छ। त्योहरू के के हो त? नेपालको वर्तमान संविधानमा भाग कति धारा 48 मा चाहिँ कुन कुन चाहिँ नागरिकका कर्तव्यहरू हुन् त भनेर 4वटा, यो एकदमै सोध्न सक्ने क्वेसन है। उता संविधानबाट पनि सोध्न सक्ने क्वेसन र यहाँ यो सब टपिकबाट पनि सोध्न सक्ने क्वेसन। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो चारवटा के हो त? नागरिक कर्तव्यहरू भयो होइन। अब क्वेसन यसरी सोध्छ यसमा, नेपालको वर्तमान संविधानको धारा कतिमा के भने त? धारा कतिमा नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ हैन। कतिमा गरिएको छ? नेपालको संविधान 2072 को भाग 3 धारा 48, यो मैले सबै कुरा लेखिदिएको छु है त, मा कतिवटा त? चारवटा नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको छ है त। अनि हाम्रो नेक्स्ट क्वेसन रहेको छ, के रहेको छ त? नैतिकताका आधारमा, अघि भनेको थिएँ, नैतिकताका आधारमा पुरा गर्नुपर्ने कर्तव्य कुन हो? कुन हो त? नैतिकताका आधारमा चाहिँ पुरा गर्नु पर्ने कर्तव्य कुन हो त? हेरौँ त कुन हो, कुन हो त नैतिकताका आधारमा नैतिक कर्तव्य यो वाला हो। अनि अर्को छ, दिएका कुन कुराले नागरिक दायित्वको मर्म समेट्दैन? कुन कुराले समेट्दैन भने चाहिँ नागरिकको दायित्व चाहिँ कानुन बमोजिम लाग्ने कर तिर्नु हो। यसले चाहिँ के हुन्छ, त्यो त हाम्रो कर्तव्य हो होइन, कानुनले जति भनेको छ त्यो कर तिर्नुपर्ने। बालबच्चा एवं अशक्तप्रति मायाभाव दर्शाउनु, यो पनि हाम्रो कर्तव्य हो नागरिकको। अन्य नागरिकको अधिकारको सम्मान गर्नु, यो पनि कर्तव्य हो। अनि व्यक्तिगत हितमा तल्लीन रहनु, यो हो त होइन नागरिक कर्तव्य हो त होइन। नागरिक र व्यक्ति भनेको चाहिँ फेरि फरक कुरा हो है। नागरिक भनेको के हो भन्दाखेरि चाहिँ व्यक्ति भनेको एउटा मान्छेलाई बुझाउँछ होइन। नागरिक भनेको होइन कुनै देशको नागरिकता लिइसकेपछि त्यो देशमा बसोबास गर्ने व्यक्ति र त्यो देशको संविधान अथवा कानुन बमोजिम होइन नागरिकता लिइसकेको व्यक्तिलाई के भन्छ? नागरिक भने त्यो भयो होइन। सिम्पली भन्ने हो भने चाहिँ नागरिक भने त्यो भयो। र हाम्रो यहाँ चाहिँ अर्को टपिक रहेको छ, के छ भन्दाखेरि नागरिकका दायित्व, लास्ट टपिक है त। यो च्याप्टरमा चाहिँ अब इक्जाममा सोध्ने भने यिनै कुराहरूबाट हो होइन। जस्तो नागरिकको दायित्व के के हो त? राष्ट्रिय गान र राष्ट्रिय झन्डाको सम्मान गर्ने, संविधान कानुनको पूर्ण रूपमा के गर्ने? पालना गर्ने, अन्य नागरिकको अधिकारको के गर्ने? सम्मान गर्ने, समाज विकासमा के गर्ने? सकारात्मक सहयोग गर्ने होइन। त्यो भनेको के भन्दा दायित्व हुन्। राष्ट्रप्रति निष्ठावान भई राष्ट्रिय एकतामा सहयात्री हुन सहयोग गर्ने होइन, हुने अथवा हुन सहयोग गर्ने, राज्यलाई समयमै कर तिर्ने, यो पनि त हाम्रो दायित्व हो, कर तिर्नु हाम्रो दायित्व हो नि त होइन। मताधिकार प्रयोग गर्दै राम्रो प्रतिनिधि छनौट गर्ने होइन, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्न होइन, यो पनि त हाम्रो दायित्व हो। राष्ट्रिय सम्पत्तिको रक्षा गर्ने, यो पनि त हाम्रो दायित्व हो। अनि शारीरिक रूपमा अशक्तलाई सहयोग गर्ने, यो पनि नागरिकको दायित्व हो होइन। यस्तो कुराहरू दायित्वभित्र धेरै कुराहरू पर्छन् होइन। अब यति भइसकेपछि यो टपिकहरू टक्क लाएर इक्जामलाई यति कुराहरू पढेपछि यो टपिकलाई लगभग समेट्छ, 99% समेट्छ होइन। केही कुराहरू अब क्वेसन कस्तो सोध्छ भन्ने कुराहरू त अघि हामीले देखिसक्यौँ होइन, यिनै कुराहरू हो। बाँकी कुराहरू चाहिँ हामीले बिस्तारै अर्को भिडियोमा नि हाल्नेछौँ है। अनि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिराखौँ। यस्तै अरू टपिकहरू होइन जुन चाहिँ अहिले नयाँ अपडेट भएको सिलेबसमा चाहिँ छ, तर हाम्रो चाहिँ बजारमा आएको बुकहरूमा चाहिँ एकदमै कम भेटिन्छ। त्यो कुराहरू चाहिँ यो युट्युब च्यानलबाट तपाईँहरूले चाहिँ पढ्न सक्नुहुनेछ है।